Hello hello
Hello hello hello,
hello, नमस्ते।
नमस्ते सन्देशजी।
और ऐसे लोग के साथ।
मिटिङ सुरु भएको छैन के हो?
अब सुरु हुँदैछ सर।
यो कहिलेबाट स्टार्ट हुने रहेछ यो हाम्रो यो?
अरू साथीभाइलाई यसो पर्खिनु पर्यो नि त।
हजुर।
ल गौतम सर पनि आउनु भएको। म ललित है, गौतम सर चिन्नुभयो? हजुरको भिडियो आइरहेको रहेछ अनि त्यही भएर चिने म त। हजुरले मलाई चिन्नु भएन होला।
हेलो।
हजुर हजुर,
हजुरले हो सर यो हाम्रो मिटिङ
अब सुरु भयो।
कहाँदेखि हजुर सर?
काठमाडौँबाट सर।
ए।
Certain percentage.
Okay, सुरु गर्दा हुन्छ होला। प्रकाश सर सुरु गरौँ।
Okay okay okay. अझै साथीहरू आउँदै हुनुहुन्छ, सेयर गर्न भन्नु न हजुरले, अझै सेयर गर्न भन्नु, जोइन 50जना पुगेपछि भन्नु।
बिस्तारै गर्दै गरौँ न, हामी चाहिँ अगाडि बढौँ, किनभने
हजुर, बिड ओपनिङ गर्दै गर्नु न।
अर्को मिटिङमा नि जानु। या ओके, सो हाम्रो जाला लाइफस्टाइलको आजको सेसनमा तपाईँलाई स्वागत छ र सुरु गर्नुभन्दा अगाडि थोरै केही कुराहरू भन्न चाहन्छु। यो हाम्रो जाला लाइफस्टाइल कम्पनी कुनै एमएलएम कम्पनी होइन, कुनै नेटवर्क मार्केटिङ कम्पनी होइन। यो भनेको चाहिँ जस्ट एड एजेन्सी हो, जसले चाहिँ एडहरू विभिन्न कम्पनीबाट चाहिँ एड ल्याएर चाहिँ तपाईँलाई हामीले चाहिँ देखाउने गर्छ है। र त्यो एड हेरे बापत हामीले चाहिँ पेमेन्ट पाउने हो। र यसमा चाहिँ तपाईँको कुनै पनि कम्पनीले मतलब तपाईँ र मलाई इन्भेस्टमेन्टको रूपमा कुनै पनि क्यासहरू लिँदैन है। र यसमा कुनै पनि तपाईँ र मेरो एक्स्ट्रा इन्भेस्टमेन्टहरू केही पनि लाग्दैन। यसमा इन्भेस्टमेन्ट गर्नुपर्ने केही कुरा छैन, कुनै प्रोडक्टहरू हामीले किन्नुपर्ने पनि छैन होइन, र कसैलाई किनाउनु पर्छ भन्ने पनि होइन। तर यसमा चाहिँ कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि यदि तपाईँ फ्रीमा नै यहाँबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ भनेदेखि कुनै पनि अमाउन्ट तपाईँले चाहिँ नतिरिकन तपाईँले फ्रीमै जोइन भएर तपाईँले फ्रीमै एड हेरेर तपाईँले चाहिँ आफ्नो पैसा लिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले यदि फ्रीमै गर्नुहुन्छ, तपाईँको आइडीलाई चाहिँ यदि पिभी मेन्टेन या पर्सनल भेरिफिकेसन गराउनुहुन्न भनेदेखि चाहिँ तपाईँलाई पैसा लाग्दैन। पर्सनल भेरिफिकेसन गराउनुहुन्छ भने चाहिँ पैसा लाग्छ, भेरिफिकेसन चार्ज लाग्छ त्यो चाहिँ है। र पर्सनल भेरिफिकेसन जसले गराउनुहुन्न उहाँले चाहिँ एभ्री डे 60वटा एड हेरे बापत तपाईँले चाहिँ 0.96 युरो पाउनुहुन्छ, 0.96 युरो जसले चाहिँ भेरिफिकेसन गराउनुहुन्न है। 60वटा एड हेरे बराबर त्यो चाहिँ तपाईँको फेरि 60वटा एड होइन, 60वटा एड चाहिँ कसरी कन्टिन्यू तपाईँले हेर्न पर्ने हुन्छ, कन्टिन्यू हेर्न पर्ने हुन्छ 60वटा एडलाई चाहिँ है।
अनि कन्टिन्यू 60वटा एड हेर्नु भएन भनेदेखि चाहिँ तपाईँको त्यो दिनको कमाइ आउँदैन। त्यसले गर्दा 60वटा एड कन्टिन्यू हेर्नु होला। त्यो 24 घन्टाभित्र चाहिँ त्यो एड तपाईँले हेरिसक्नु पर्ने हुन्छ। ओके सर, अब सुरु गर्दा हुन्छ होला। 53 पुगिसक्नुभयो, योभन्दा बेसी नगरौँ किनभने अर्को सेसनमा मलाई जानु छ कि, सकेर म गइहाल्छु है।
Okay, go ahead,
Okay,
go ahead.
welcome back again सबैलाई। Good morning, good afternoon, good evening. सायद नेपालबाट बाहिरबाट पनि हुनुहुन्छ होला, कति कुनै ठाउँमा त तपाईँको भर्खरै बिहान हुँदैछ होला, कुनै ठाउँमा दिउँसो होला। त्यही भएर मैले सबै ठाउँलाई चाहिँ अलिक रिकगनाइज गर्नु खोजे मात्रै हो, अन्यथा नलिनु होला। सो आजको session
If possible sir record गर्नु न है, if possible record गर्नु क्लाउडमा अथवा यता दिनु अप्सन।
के यहाँनिर म रेकर्ड अप्सन क्लाउडमा होइन सर, क्लाउडमा रेकर्ड या।
Recording in progress.
So यो एउटा कम्पनी चाहिँ तपाईँको हेर्नुहुन्छ भने युकेको कम्पनी हो, तपाईँले थाहा पाउनुभयो होला, न्युज लेटरहरू पनि पढ्नुभयो होला। जसले चाहिँ यसको बारेमा भर्खरै बुझ्दै हुनुहुन्छ तपाईँको सिनियरसँग पनि बसेर काउन्सिलिङ गर्न सक्नुहुन्छ। तर हामी आज थोरै टेक्निकल कुराहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ र कम्पनीको बारेमा थोरै बहुत हामी जानकारी दिनेछौँ। ओके, म अगाडि बढ्न चाहन्छु। सबैलाई welcome छ मेरो स्क्रिनमा, म सम्राज राई र आज हामीले थोरै जालाइफको बारेमा फेरि पनि एउटा सेसन हामीले चलाइरहेछौँ। सो तपाईँले अलरेडी रजिस्टर गरिसक्नु भएको छ भने तपाईँकोमा पक्कै पनि यस्तै खालको पोर्टलहरू खुल्न सक्छ। यहाँनिर तपाईँको नाम हुन्छ, तपाईँको यहाँनिर करेन्ट पोटेन्सियल इन्कम छ, यहाँनिर तपाईँको सेयर हुन्छ। यो हामीले चाहिँ अलरेडी भेरिफाई भएको एकाउन्ट हो र यसमा चाहिँ तपाईँको म्याक्सिमम मेम्बरहरू हुनुभएकोले गर्दा र म्याक्सिमम मान्छेले के त भेरिफाई गरेकोले गर्दाखेरि यहाँनिर 4630 चाहिँ तपाईँको विथ गिफ्ट सेयरसँग यति पुगेको छ। यो अलर्ट भइसकेको छ र आउने दिनमा चाहिँ जब यो लन्डन स्टक एक्सचेन्जमा यो चाहिँ भइसके पछाडि यो मैले पाउने मेरो सेयर हो। र अहिले नै एक सेयर बराबर चाहिँ 1 युरो छ भनेपछि जति मेरो यहाँनिर सेयर छ, फ्युचर सेयर छ, त्यति नै मेरो चाहिँ अहिले यहाँनिर यो स्टकमा छ है। र पछि तपाईँको इन्कम हुन थालेपछि चाहिँ तपाईँको इन्कम यहाँनिर सो गर्छ। र यो रेफरल लिङ्क यहाँनिर छ, यो मोबाइलमा चाहिँ तपाईँको यो नामको मुनि ठिकै आउँछ अनि यहाँनिर तपाईँको यो क्लिक the copy गरेपछि तपाईँले यसलाई चाहिँ साथीभाइलाई सेन्ड गरेर त्यहाँबाट गराउन सक्नुहुन्छ। विभिन्न न्युजहरू अपडेटहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। यो रिड मोरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। र यहाँनिर भनिएको छ केही दिनको लागि हाम्रो लगभग सायद 15 तारिकसम्मको लागि फेरि 10 पिभी धेरै रिक्वेस्ट आएकोले गर्दाखेरि चाहिँ 10 पिभी वालालाई चाहिँ फेरि पनि रिएक्टिभेट गराइएको छ। र साथमा फ्रीमा पनि छ, रजिस्टर फ्रीमा पनि छ र 10 पिभी वाला पनि छ है। यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ तलतिर तपाईँको यहाँदेखि इहामा रजिस्टर गर्न सक्नुहुन्छ। यहाँदेखि भएन भने तपाईँ जब यहाँनिर आइसक्नुहुन्छ यो पोर्टल तपाईँ खुलिसक्छ, यो इहामा फ्रीमा गर्न चाहनुहुन्छ भने यहाँबाट क्लिक भएन भनेदेखि चाहिँ तपाईँलाई हामी एउटा लिङ्क पठाइदिँदैछौँ। लिङ्क सायद मेरो वाट्सएपमा आएको होला, वाट्सएप वेब, ओके, यो लिङ्क म तपाईँहरूलाई पठाइदिन्छु। यो लिङ्कबाट तपाईँले डाइरेक्टली जो पुरानोहरू पनि हुनुहुन्छ तपाईँहरूको होइन, तपाईँहरूको खुलिरहेको छैन भनेदेखि चाहिँ तपाईँहरूले यहाँबाट डाइरेक्टली कपी एड्रेस लिङ्क म तपाईँहरूको च्याट बक्समा लगाइदिन्छु। यहाँबाट तपाईँहरूले चाहिँ गएर चाहिँ इन हुनु होला। जसले चाहिँ अलरेडी रजिस्टर गरिसक्नु भएको छ तपाईँहरूले चाहिँ त्यहाँनिर गएर रजिस्टर गर्नु होला है। यहाँनिर गएर सरी रजिस्टर नयाँले गर्न पनि पाउनुहुन्छ र साथमा पुरानोको पनि यहाँबाट जाँदा ओपन भएन भने चाहिँ डाइरेक्टली हाम्रो इहाको के भन्छ वेबसाइटमा गएर तपाईँले लगइन गर्न सक्नुहुन्छ र आफ्नो प्रोफाइलहरू चेक गर्नु होला ठिक छ कि छैन भनेर है। र त्यहाँनिर गएर तपाईँले चाहिँ कसरी चेक गर्ने भन्दाखेरि यहाँ जाने, यहाँ मेरो अलरेडी लगइन छ होइन, मैले लगइन गर्न सक्छु। त्यस पछाडि गएर यहाँनिर यो मेरो लगइन छ भने चाहिँ प्रोफाइल मैले चेक गर्नु पर्यो, मेरो सबै कुराहरू ठिक छ है। यहाँ रेफरल लिङ्क आउँछ, यो होइन हाम्रो रेफरल लिङ्क, हाम्रो चाहिँ यहाँ तपाईँको यहाँबाट नै छ है रेफरल लिङ्क, यहाँबाट चाहिँ गरेको छैन। सो यहाँनिर तपाईँले आफ्नो डिटेल्सहरू सबै चेक गर्न सक्नुहुन्छ। अनि I want to receive email communication from the इहा, यसलाई चाहिँ यसरी अन गर्नु होला अनि सेभ गरिदिनु होला यहाँनिरबाट है। ओके, सो यहाँनिर तपाईँले चाहिँ अहिले यो 3 मिलियन काउन्ट डाउन थियो, यो कम्प्लिट भइसकेको छ, त्यही भएर यहाँनिर 0 देखाएको छ अहिले होइन। अनि त्यस पछाडि गएर यहाँनिर तपाईँले भर्खरै एक्टिभ गर्दै हुनुहुन्छ भने जालाई सेटर प्रोजेक्ट यहाँनिर च्यालेन्ज एक्सेप्ट भनेर हुन्छ, च्यालेन्ज यहाँनिर एक्सेप्ट गर्नु पर्यो। यहाँनिर दुईवटा बटन हुन्छ, अहिले मेरो सिङ्गल छ अलरेडी भइसकेको छ। यो मेरो क्रिप्टो करेन्सी हो, यहाँनिर 1620 छ। तपाईँकोमा अलरेडी तपाईँले चाहिँ के भन्छ भेरिफाई गर्नुभएको छ भने सायद 20 हुनसक्छ, 20 मात्रै हुनसक्छ तपाईँको यहाँनिर है। अनि चाहिँ भाउचरहरू किनेकोले गर्दाखेरि यो दिएको हो गिफ्टेड। अनि यहाँनिर पनि तपाईँले चाहिँ ओके गरिदिइराख्नु होला। अनि त्यस पछाडि गएर आजदेखि उता मतलब हिजोदेखि यता चाहिँ जसले जसले भेरिफाई पैसा तिरेर गर्नुहुन्छ उहाँहरूले चाहिँ कम्पनीको सेयर पाउनुहुन्न, क्रिप्टो पाउनुहुन्न है। जसले अस्ति 9 तारिक बिहान सरी 10 तारिक बिहान 5 बजेसम्म गर्नुभएको थियो उहाँहरूले चाहिँ क्रिप्टो र उहाँहरूले आफ्नो आफ्नो सेयर पनि पाउनु भएको हुन्छ। अनि यो सेयरहरू चाहिँ कसरी दियो भन्ने बारेमा डिटेल्समा यहाँनिर छ। यहाँनिर अहिलेको प्राइस भ्यालु भनेको यहाँ अघि मैले भने अनुसारले है। ओके, हाम्रो लोकल अफिसहरू कहाँ कहाँ छ भनेर हेर्नुहुन्छ भने इन्डियामा छ, बङ्गलादेशमा छ, इन्डोनेसियामा छ, नाइजेरियामा छ। यो भनेको हाम्रो तपाईँको मेन हेड अफिस लन्डन युकेमा है। ओभरभ्यू यहाँनिरबाट इन्कम पोटेन्सियल देखाउँछ, जुन यहाँनिर करेन्ट पोटेन्सियल छ मेरो यहाँनिर 39,600 यो 72 छ। यो भनेको चाहिँ मेरो एक वर्षभित्रमा मैले कमाउन सक्ने मेरो इन्कम हो। तर यसको लागि चाहिँ यहाँनिर जति मेरो टिममा हुनुहुन्छ, जतिजना मेरो टिममा हुनुहुन्छ यहाँनिर 7वटा लेभलसम्म, यहाँनिर 7वटा 1देखि 7वटा लेभलसम्म हर कोहीले तपाईँको भेरिफाई गरेको हुनु पर्यो, अनि मैले त्यति इन्कम गर्न सक्छु एक वर्षमा है। र यहाँनिर कतिजनाबाट मैले कमाउन सक्ने रहेछु भन्दाखेरि my team भेरिफिकेसनमा गएर मैले डाइरेक्टली जसलाई जसलाई रेफरल मेरो लिङ्क दिएर मैले यहाँनिर इन्ट्री गराएको भनेको चाहिँ मेरो 13 जना हुनुहुँदो रहेछ। भनेपछि 13 जना, सेकेन्ड लेभलमा 9 जना, यसरी गरेर यो चाहिँ मेरो भेरिफाई युजरहरू हो। तर यहाँनिर अनभेरिफाई पनि हुनुहुन्छ नि त होइन। सो अनभेरिफाइडबाट चाहिँ मलाई यो लाइनबाट चाहिँ आउँछ, तर यहाँ तलको अरू टिमबाट चाहिँ आउँदैन। तर यो भेरिफाई भएकोहरू यो 81 जनामा 9 जनाकोबाट चाहिँ मलाई continue yearly income, monthly income आउने भयो, यहाँबाट पनि इन्कम आउने भयो, यहाँबाट पनि इन्कम आउने भयो। यहाँनिर 124 जनामा यहाँनिर 10 जना मात्रै हुनुहुन्छ होइन। यहाँ अब 86 जनामा यहाँनिर 7 जना मात्रै हुनुहुन्छ होइन। अनि यहाँनिर 33 जनामा 12 जना मात्रै हुनुहुन्छ। अब मैले यो सबैजनाको इन्कम पाउनको लागि के गर्नु पर्यो, सबैले भेरिफाई गरेको हुनु पर्यो। भनेपछि यो 13 जनाबाट मैले अब तपाईँले एउटा जब भेरिफाई गरेर तपाईँले एड हेर्नु थाल्नुहुन्छ, तपाईँले एभ्रिडे 2.74 युरो पाउनुहुन्छ। 2.74 युरो भनेको क्यालकुलेट गर्नुहोस् कति हो के, भेरिफाई गर्दा फाइदा छ कि छैन हेर्नुहोस्। 2.74 युरो छ, यसलाई चाहिँ इन्टु लगभग 141ले चलिरहेको होला युरो भनेपछि दिनको 386 रुपियाँ तपाईँले आफ्नै आइडीबाट पनि पाउनुहुन्छ। लगभग 1700-1800 कति पर्छ भेरिफाईलाई हो, त्यति गर्दाखेरि नेपाली रुपियाँ। यसलाई चाहिँ तपाईँले इन्टु 30 दिन गर्नुभयो भने आफ्नै आइडीमा पनि 11,590 रुपियाँ कमाउन सक्नुहुन्छ। साथमा मैले चाहिँ के गर्छु भन्दा 13 जनाबाट पाउँछु नि त, मसँग 14 जनाको भेरिफाई गरेको डाइरेक्टली भनेपछि उनीहरूको पनि 100% उनीहरूले जति इन्कम गर्छ त्यति नै पर्सेन्ट मैले पनि पाउँछु भनेपछि 14 जना इन्टु 2.74 गर्नुहोस् त, दिनको मेरै तपाईँको डाइरेक्ट र मेरोबाट कति आउने रहेछ भन्दा 38.36 युरो आउने रहेछ। इन्टु मेरो चाहिँ 30 दिन कन्टिन्यू भयो भने चाहिँ कति हुँदो रहेछ भन्दा यहाँनिर पहिल्यै लेभलबाट डाइरेक्ट रेफरल र मेरो आफ्नै सिनबाट मलाई कति आउने रहेछ त भन्दाखेरि 1150 युरो आउने रहेछ, त्यतिबाट मात्रै 1150 युरो है। र साथमा कतिजना उब्रियो यहाँनिर अब तपाईँको 25 जनामा तपाईँको 12 जना उब्रियो, किनभने 13 जना त अलरेडी भेरिफाई हो भनेपछि यो 13 जना भेरिफाई हो, मेरो 12 जना आयो भनेपछि 13 जना र मेरोमा गर्दाखेरि कति भयो त भन्दाखेरि जम्मा जम्मी 1150.8 भनेको 1150.80 युरो आयो मेरोमा भनेपछि अब यो 12 जनाबाट चाहिँ मलाई कति आउँछ त भन्दाखेरि तपाईँले भेरिफाई अनभेरिफाई आइडीले पनि तपाईँको एड हेर्छ भने उसले आफूले कति कमाउँछ भन्दा 0.96 युरो कमाउँछ भनेपछि उसले जति पाउँछ मैले पनि त्यति पाउँछु, किन म त भेरिफाई हो नि त। भनेपछि मैले चाहिँ अब इन्टु यहाँनिर 12 जना इन्टु 0.96 भनेर मैले गरेँ भने एभ्रिडे मलाई त्यो 12 जनाबाट चाहिँ 11.52 युरो आउँदो रहेछ एभ्रिडे। इन्टु मैले 30 दिनमा कन्भर्ट गरेँ भने यहाँदेखि पनि मलाई कति आउँदो रहेछ भन्दाखेरि 3.45 6 आउँदो रहेछ। यो कसको अनम्युट छ, डिस्टर्बेन्स आयो। ओके, सो आवाज बढी आएर मैले म्युट गरेँ है सबैलाई। सो मेरो चाहिँ यहाँनिर 12 जनाबाट कति आउने रहेछ मन्थली भन्दा 345.60 युरो आउने रहेछ। अर्को मेरो डाइरेक्टली जसले जसले तपाईँको भेरिफाई गरेको छ उनीहरूबाट 1150.80 आउने रहेछ। भनेपछि यसलाई प्लस गर्दाखेरि 1150.80 आयो भनेपछि अब यहाँनिर जम्मा जम्मी पहिलो लेभलबाटै मलाई चाहिँ कति आउने भयो त मेरोसँग गरेर 1496 युरो आउने भयो है। अब सुरुबाट चाहिँ फेरि लानु त गाह्रो हुन्छ सर है, अलिक छिटो आउनु पर्छ, त्यसको लागि सुरुबाट अहिले सकिन्न, हजुरले सिनियरलाई सोध्नु होला है। भनेपछि 1496.4 युरो चाहिँ मैले एभ्री मन्थ कमाउने रहेछु। यो मेरो 25 जना र साथमा 25 जनामा 13 जना भेरिफाई गरेको, 12 जना अनभेरिफाई छ भने पनि मैले चाहिँ त्यति कमाउने रहेछु, यो बाँकी मुनिको नआउँदा पनि। अब यो मुनिको आउनलाई चाहिँ के गरेको हुनुपर्छ, भेरिफाई गरेको हुनुपर्छ। भनेपछि त्यो मुनिको साथीहरूले पनि second level, first level, second level, third level, fourth, fifth, seven लेभलसम्म दिन्छ। भनेपछि अब यो दोस्रो लेभलदेखि पाँचौँ लेभलसम्म जतिजनाले भेरिफाई गरेको छ मन्थली त्यतिजनाको ठ्याक्कै मलाई चाहिँ 2 युरोको दरले दिन्छ। भनेपछि यहाँ 9 जना हुनुहुन्छ, यहाँ 10 जना हुनुहुन्छ, यहाँ 7 जना हुनुहुन्छ, यहाँ 12 जना हुनुहुन्छ। भनेपछि कतिजना भयो भन्दा 9, 10, 19 भयो। 19 र 7ले कति भयो, 26 भयो। 26 र 12ले कति भयो, लगभग 26, 30, 30 भनेपछि 38 भयो। अनि यो 38 जना भेरिफाई भयो नि त यहाँ 2 देखि 5 सम्म भनेपछि अब 38 इन्टु मलाई एकजनाबाट कति दिन्छ एक महिनाको, 2 युरोको दरले दिन्छ। यहाँनिर मलाई 2 युरोको दरले दिन्छ भनेपछि त्यहाँनिर मलाई कति दिने भयो भन्दा 76 युरो दिने भयो एभ्री मन्थ। र साथमा यहाँ पनि त यो पनि त भेरिफाई भएको छ 13 जना भनेपछि यिनीहरूको पनि त मन्थली मलाई दिन्छ। भनेपछि 13 जनाबाट, 12 जनाबाट दिँदैन मलाई, 13 जनाबाट फेरि मन्थली एक्स्ट्रा मलाई 5 युरोको दरले दिन्छ। भनेपछि यहाँनिर 13 इन्टु 5 गऱ्यो भनेदेखि त्यहाँदेखि मलाई चाहिँ कति दिने भयो भन्दा 65 युरो दिने भयो। त्यस्तै गरेर तपाईँको यहाँनिर 5 सम्म त क्यालकुलेट गऱ्यौँ। अब छैटौँ लेभलमा कति दिन्छ भन्दा 45 जना छ तर 17 जनाको भेरिफाई छ भनेपछि 17 इन्टु 3 युरोको दरले दिन्छ भनेपछि 17 इन्टु 3 गर्नुभयो भने 51 हुँदो रहेछ, 51 भयो यो चाहिँ। त्यस्तै गरेर तपाईँको तल्लोमा 7 लेभलमा मेरो 11 जनाको भेरिफाई रहेछ भनेपछि 11 7 लेभलमा चाहिँ यहाँ 3 युरोको दरले दियो, 2 युरो, 2 युरो, 2 युरो, 2 युरो, यहाँ 5 युरो, तर यहाँ 4 युरो दिँदो रहेछ 11मा भनेपछि 44 सिधै भइहाल्यो त्यहाँनिर। अब यहाँनिर जम्मा जम्मी मलाई लेभल इन्कम भन्छ यसलाई चाहिँ, लेभल इन्कम कति दियो त जम्मा मलाई होइन, यो जम्मा लेभल इन्कम चाहिँ मलाई कति आउँदो रहेछ त भन्दा प्लस गरौँ, 44 भइहाल्यो सिधै। त्यस पछाडि गएर यहाँनिर 51 भयो, त्यस पछाडि गएर 65 भयो, त्यस पछाडि गएर मलाई 67 दियो, सरी 76 दियो। जम्मा मेरो यहाँनिरबाट पनि कति दियो त भन्दाखेरि 236 दियो, 236 दियो, प्लस अघिको मेरो कति थियो जम्मा इन्कम 1496.4 थियो है। अब यसमा चाहिँ जम्मा जम्मी मेरो इन्कम चाहिँ कति भएछ मन्थली भन्दाखेरि 17 32 4 भयो, 17 32 4। अब यसलाई चाहिँ मैले नेपालीमा कन्भर्ट गर्ने हो भने 141ले इन्टु गर्नुहोस्, 2,44,206 कति भयो, 65 68 भयो। भनेपछि अब यसमा मेरो चाहिँ के काट्ने भयो त भन्दाखेरि यो चाहिँ एड हेरे बापत, मैले एक्लैले हेरे होइन, पुरा टिमले हेरे बापत आयो चाहिँ है। अब यहाँनिर मेरो चाहिँ के काट्छ कम्पनीले, कम्पनीले के काट्छ? कम्पनीले त तपाईँको विभिन्न कम्पनीबाट एड लिएर आउँछ। अब यत्रो पैसा कसरी दिन्छ भन्नुहुन्छ भने युट्युबले चाहिँ तपाईँको युट्युबरलाई चाहिँ कसरी पैसा दिन्छ त? मान्छेले आएर उसकोमा भिडियो हेरेर मात्रै होइन क्या, उसकोमा जब एड आउँछ मान्छेहरूले आएर भिड लाग्छ, उनीहरूले हेर्छ तब मात्रै पाउँछ। फेसबुकमा कसरी मान्छेले पैसा कमाउँछ? एडबाट कमाउँछ होइन। इन्स्टामा पनि एडमा पैसा कमाउन सकिन्छ। सो यहाँ पनि कम्पनीले सबैभन्दा ठुलो लगानी चाहिँ एडमै गरेको हुन्छ। म्याक्सिमम लगभग 40% आफ्नो आम्दानीको, आफ्नो टोटल अमाउन्टको 40% चाहिँ एडमा खर्च गर्ने गरेको हुन्छ कम्पनीहरूले। सो डिजिटल एड झन् महँगो हुन्छ तपाईँको है। सो यहाँनिर तपाईँ र मैले चाहिँ कतिको 1732 कमाएँ। अब यसमा चाहिँ मलाई कम्पनीले के काट्छ त भन्दाखेरि कम्पनीले आफ्नो चार्ज पनि काट्छ। फेरि अब यहाँनिर मलाई चार्ज जान्छ कम्पनीले, भनेपछि कति चार्ज हान्दो रहेछ त कम्पनीले एभ्री मन्थ भन्दाखेरि 48 युरो चाहिँ मलाई चार्ज हान्दो रहेछ। यदि म टिम बोनस खाँदैछु भनेदेखि मलाई चाहिँ कम्पनीले चाहिँ 48 युरो चाहिँ चार्ज हान्दो रहेछ। अब त्यो चार्ज हानेको चाहिँ कम्पनीको खर्च भयो, 10 युरो चाहिँ कम्पनीलाई प्योर फाइदा हो, 10 युरो चाहिँ। अनि तपाईँको यहाँनिर लेभल इन्कम यहाँ म देखाएँ, यहाँनिर 5 दियो, 2 2 2 गरेर यहाँसम्म 2 दियो भनेपछि जम्मा जम्मी यतिमा 13 हुन्छ, 13 अनि 13मा यहाँ 3 दियो भनेपछि यसले 16 हुन्छ, अनि यहाँ 4 दियो 20 भनेपछि 20 युरो चाहिँ कम्पनीले यसको लागि काट्दो रहेछ, लेभल इन्कमको लागि 20 युरो चाहिँ काट्दो रहेछ, जुन चाहिँ 48 लिँदैछ त्यसमा है। अनि त्यहाँनिरबाट 20 युरो काटेपछि अर्को कम्पनीको आफ्नो प्रफिटको लागि चाहिँ 10 युरो काट्दो रहेछ होइन, 10 युरो काट्छ। अनि त्यस पछाडि कम्पनीको जा लाइफ स्टाइलको लागि चाहिँ तपाईँको 10 युरो 8 युरो चाहिँ तपाईँको म्यानेजमेन्ट यता त्यता स्टाफ यता त्यता भन्ने कुराहरू मैले बुझेको छु यहाँनिरबाट। सो यसरी एभ्री मन्थ यति काट्छ। अनि तपाईँले आफ्नो पैसा आइसकेपछि विथड्रल गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यहाँनिर पर्सनलमा गएर नि यहाँ डिटेल्सहरू हेर्न सक्नुहुन्छ, विथड्र हिस्ट्री यहाँनिर विथड्रएबल होइन, अनि यहाँबाट नि जानु सक्नुभयो। यहाँ जा गएर तपाईँले चाहिँ आफ्नो पैसालाई विथड्रल गर्न सक्नुहुन्छ है। यहाँ कहाँ छ अर्को, ओके ओके, यहाँबाट विथड्र गर्ने अप्सन आउँछ जब पैसा आउँछ, तर 100 युरो प्लस हुनु पर्यो तपाईँको यहाँनिर अमाउन्ट, त्यस पछाडि मात्रै तपाईँले चाहिँ यहाँनिर विथड्र गर्न सक्नुहुन्छ। र विथड्र गर्दाखेरि पर ट्रान्ज्याक्सन 2.5 युरो चाहिँ ट्रान्ज्याक्सन चार्ज काट्छ। र नेपालको तपाईँले के भन्छ, नेपालको ब्याङ्कमा तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको ब्याङ्कमा तपाईँले विथड्रल गर्न सक्नुहुन्छ इजिली। सो यो थियो आजको सेसनमा। केही अरू क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। म तपाईँलाई अनम्युटको अप्सन राखिदिन्छु है।
सर नमस्कार, म राजकुमार बराल उर्लाबारी मोरङबाट।
हजुर सर,
सर त्यो पिबीको लागि 10 युरो नलाग्ने डिस्काउन्टको कुरा थियो नि सर, के हो सर त्यो? अलिक प्रश्न पारिदिनु।
त्यो तपाईँले फ्रीमा पनि गर्न सक्नुहुन्छ होइन, फ्रीमा गर्न सक्नुहुन्छ।
हजुर।
अनि तपाईँले चाहिँ फ्रीमा गरेर तपाईँले फ्रीमा गर्नु भने 0.96 मात्रै युरो पाउनुहुन्छ एभ्री डे सर।
ए त्यस भने चाहिँ कस्ट चाहिँ लाग्यो भने चाहिँ फुल प्याकेजमा जाने भयो।
हजुर, फुल प्याकेजमा गयो भने 1700 रुपियाँ। अब 1700 रुपियाँ भनेको तपाईँ म बसेर कफी खायो भने सकिने पैसा होला, खाजा खायो भने होइन।
हो, लिमिट पनि रहेछ फेरि इन्कमको। त्यो के पर मन्थ हो सर त्यसले देखाएको लिमिट?
कुन लिमिट सर त्यहाँनिर?
त्यहाँ एउटा युरो 1000 र युरो 350 भनेको छ नि,
ए त्यो होइन, त्यो सर जस्तो कि यहाँनिर तपाईँको बताएको छ ओभरभ्यूमा हामीले हेरौँ, यहाँ के भनेको छ भन्दाखेरि यो यदि तपाईँले चाहिँ यहाँनिर हेर्नुहोस् है, यदि तपाईँले भेरिफाई गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँले कमाउने कति हो त भन्दा 350 युरो आफ्नो आइडीबाट नै कमाउनुहुन्छ, जसलाई तपाईँले डाइरेक्टली रेफर गर्नुहुन्छ त्यहाँबाट पनि यति मात्रै कमाउनुहुन्छ। तर 10 पिबी कम्प्लिट गर्नुभयो भने आफ्नो आइडीमा तपाईँले एक वर्षमा 1000 कमाउन सक्नुहुन्छ होइन। यसरी हो सर। अब जस्तै कि तपाईँ नयाँ हुनुहुन्छ भने यहाँ 1000 देखाएको हुनसक्छ, कोही पनि छैन भने अर्को एकजना डाइरेक्ट तपाईँले एकजना राख्नु भएको छ भने 2000 देखाएको हुनसक्छ। त्यो उसको लागि उसले पनि के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो, तपाईँले पनि, अनि मात्रै त्यति कमाउन सक्नुहुन्छ। मैले सबै मेरो टिमले भेरिफाई गर्यो भने मात्रै 39,00,674 म एक वर्षभित्रमा कमाउन सक्छु। तर अहिले म त्यत्रो कमाउन सक्दिनँ, किनभनेदेखि मेरो चाहिँ सबैको भेरिफाई भएको छैन।
सर यो भेरिफाइड नगर्दा 350 के मन्थली कि के?
हजुर
त्यो मन्थली हो सर त्यो?
होइन सर, मन्थली होइन, त्यो इयरली हो। मन्थली त तपाईँको यहाँनिर टिममा जति एड हेर्छन्, यहाँ हेर्नुहोस् है, मन्थली मेरो कति आउँछ भन्दा मेरो जम्मा जम्मी मन्थली आउने चान्सेस चाहिँ यति हो। यहाँनिर यो अनुसारले सबै जोड्न सक्नुहुन्छ स्क्रिनसट गरेर है। तर मेरो भेरिफाई भएकोबाट मात्रै आउने हो नि त, यहाँनिर भेरिफाई भएकोबाट आउँदाखेरि चाहिँ अलिकति कम आउँछ सर। अनि त्यो जुन 1000 मान्नुहोस्, यहाँनिर तपाईँको ओभरभ्यूमा गएर हेर्दाखेरि तपाईँको यहाँनिर एक लाख सरी एक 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 हजार देखाउँदैछ भने त्यो इयरली आउने हो भनेपछि मन्थली क्यालकुलेट डेली हेर्नुहोस् न, तपाईँको 2.74 भनेपछि हिसाब गर्नु न कति आउँछ मन्थली तपाईँकै खुदकोबाट भनेपछि तपाईँको 82.2 युरो आउँछ आफ्नो आइडीबाट, सिङ्गल आइडीबाट। अब त्यसमा तपाईँले अरूलाई पनि भेरिफाई गराउनु भएको छ भने सेम त्यति नै आउँछ, 82 युरो नै आउँछ एकजना, सरी एक महिनामा एकजना बराबर। यसरी तपाईँको बढेर जाने होस्।
सर अलिकति त्यो उता सेयर इन्भेस्टमेन्टको पाटो पनि थोरै डिस्कसन गरौँ कि के गर्छौँ आज हामी?
सेयरिङ यहाँदेखि क्लिक गरेर तपाईँले सेयर गर्नु, यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ यो एउटा।
होइन सर, अहिले हामीले जुन चाहिँ यो एडभर्टिजमेन्टको पाटो, एडभर्टिजमेन्ट स्पोन्सरको पाटो मात्रै डिस्कसन गरिरहेको छौँ, अरू यसको अरू प्रोग्राम सेयरको पाटोहरू चाहिँ के छ सर भने अरू?
हजुर, सेयरहरू छैन सर, अहिले बन्द छ सर, अहिले हामीले विश्वास गर्न मिलेन। हिजो अस्ति 10 तारिक बिहानसम्म जसले जसले एड गर्नुहुन्थ्यो उहाँ, मतलब जसले जसले भेरिफाई गर्नुभएको थियो उहाँहरूले मात्रै त्यो सेयरहरू पाउनु हुने कुरा हो सर, अरूले पाउनुहुन्न, अहिलेलाई त्यो बन्द छ sir.
हजुर, thank you sir.
Sir अनि त्यो सेयर पनि हिजो एउटा देखाइरहेको थियो, आज फेरि अलग देखाइरहेको छ सर, के हो?
तपाईँ भेरिफाई हो कि अनभेरिफाई हो सर?
भेरिफाई
कति देखाएको छ अहिले?
हिजो 50 मात्र देखाएको थियो, आज 470 देखाउँछ फेरि।
त्यसो भएदेखि तपाईँको त्यो हिजो चाहिँ कम्प्लिट भएको थिएन, क्यालकुलेट भइसकेको थिएन, बधाई छ तपाईँको सेयर कम्प्लिट भयो, त्यति पाउनुभयो तपाईँले।
अस्ति भेरिफाई नगर्नुभन्दा अगाडि चाहिँ 500 देखाएको थियो।
हजुर सर, अहिले चाहिँ तपाईँको 250 दिन्छ त्यो भेरिफाई गरेको एकाउन्टलाई, तर तपाईँले चाहिँ तपाईँको टिममा एक दुईजना भेरिफाई हुनुभयो होला, त्यही भएर तपाईँलाई बढाएर दियो।
हजुर हजुर
सर हजुर, अनि एउटा कुरा सोधौँ न।
हजुर हजुर,
अस्ति त्यो 9 तारिकमै हामीले भेरिफाई गऱ्यौँ, तर मेरो अहिलेसम्म पेन्डिङमै छ, भेरिफाई भएको छैन एउटा होइन।
त्यो भेरिफाई हुन्छ सर, केही समयपछि भेरिफाई हुन्छ, चिन्ता नगर्नु।
अनि अर्को चाहिँ एउटा मेरो टिमको चाहिँ हजुरको एकजनाको चाहिँ त्यतिखेर भेरिफाइड 48 घन्टाभित्र हुन्छ भनेको थियो, अहिले चाहिँ रिजेक्टेड भनेर आयो, ट्राई एगेन भनेर आयो।
हजुर,
अब त्यो चाहिँ के हुन्छ?
त्यो चाहिँ फेरि तपाईँको भेरिफाई गर्नुहोस् न, ट्राई एगेन भन्छ, ट्राई गर्नुहोस् न फेरि, तर पैसा त लिइसकेको छ नि त।
त्यही दिनको काउन्ट हुन्छ होइन सर अहिले?
हजुर, त्यहीदेखि काउन्ट हुन्छ, नो प्रब्लम, त्यसमा आउँछ, पाउनु पर्ने कुरा सबै आउँछ।
ए त्यो चाहिँ कति चाहिँ भेरिफाई हुँदो रहेछ क्या सर, समस्या त्यहाँनिर रहेछ डकुमेन्टेसन केही?
त्यो कुनै कुनै सर्भर हुँदाखेरि मेरो पनि एउटा एकाउन्ट त्यस्तै अड्किरहेको छ सर, स्टिल पेन्डिङमै छ। अब त्यो कहिले रिजेक्ट गर्छ अनि फेरि गर्नुपर्छ सर मैले।
ए हुन्छ सर।
ओके,
सर। अनि भेरिफाई नभएको पनि फर्स्ट लेभलबाट चाहिँ हामीले 2.9 sorry
नै भेरिफाई छैन भने उसकोबाट तपाईँले पाउने भनेको 0.96 हो, भेरिफाई छ भने 2.74 नै हो।
first level, second level, third level सबैबाट सर?
नै फर्स्ट लेभलसम्म मात्रै, जुन चाहिँ मतलब तपाईँलाई मान्नुहोस् तपाईँ हुनुहुन्छ अनभेरिफाई हुनुहुन्छ, म मेरो डाइरेक्टमा हुनुहुन्छ, मैले तपाईँबाट 0.96 पाउँछु, तपाईँले आफ्नोबाट 0.96 पाउँछ। अनि तपाईँले जसलाई सेकेन्ड लेभलमा लगाउनु भएको छ त्यो मान्छेले भेरिफाई गरेको छ भने मैले 2 युरो पाउँछु, तर त्यो मान्छेले भेरिफाई गरेको छैन भने मैले 0 पाउँछु।
ए मैले चाहिँ जस्तो मैले एउटालाई म भेरिफाई छु, मैले कसैलाई गरेँ त्यो डाइरेक्टमा भयो, त्यहीबाट मैले ऊ भेरिफाई छैन भनेपछि 0.96 पाएँ मैले।
हो
अनि उसले चाहिँ अर्कोलाई रिफर गरेपछि चाहिँ ऊ भेरिफाई छैन भने त्यहाँबाट चाहिँ मैले पाउँदैन तलबाट,
हो, पाउँदैन, भेरिफाई हुनु पर्यो।
भनेपछि फर्स्ट लेभलबाट मात्र पायो अनभेरिफाईमा।
हो, अनि यहाँ हेर्नुहोस् न, मैले यहाँ ठ्याक्कै यहाँ हेर्नु त my team verification देखाएको छु मैले स्क्रिनमा, त्यहाँनिर लेखिएको छ, यहाँनिर टोटल युजर, यहाँनिर टोटल युजर यहाँनिर छ, यो सबै मेरो टोटल यो अलरेडी उहाँहरू चाहिँ सिस्टममा हुनुहुन्छ, तर यहाँ मध्येमा भेरिफाई भएको चाहिँ पहिलो लेभलमा 13 जना छ, दोस्रो लेभलमा 9 जना छ भनेपछि यो 13 जनाबाट मैले चाहिँ कति पाउने, 2.74 युरोको दरले मैले पाउने भएँ होइन।
हजुर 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 हजुर
2.74 युरोको दरले मैले यहाँबाट पाउने भएँ भनेदेखि यहाँनिर तपाईँको 12 जना छ भनेपछि 12 जना त अनभेरिफाई छ, अनभेरिफाईबाट चाहिँ मैले 0.96 मात्रै पाउने भएँ एभ्री डे भनेपछि अब यहाँनिर अनभेरिफाईबाट फेरि मन्थली मैले 5 युरोको दरले 13 जनाबाट पाएँ भने यहाँ 12 जनाबाट चाहिँ पाइनँ फेरि मन्थली, यहाँ डेली 96 पाएँ।
हजुर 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 हजुर
अब 81 जना यहाँनिर छ, 81 जनामा 9 जनाले मात्रै भेरिफाई गरेको छ भनेपछि 9 जनाको पनि 9 जनाको मात्रै मैले 2 युरोको दरले पाउने भएँ क्या यहाँनिर।
अनि
तर यहाँनिर अरू मन्थली पाउने भए 2 युरोको दरले, तर यहाँ त बाँकी त कति 70 कतिजना 9 जना 71 होइन, लगभग 71 होइन 72 जनाबाट चाहिँ मैले पाइनँ कि।
मन्थली हजुर 72।
124 जना छ, 124 जनामा 10 जनाबाट चाहिँ मैले 2 युरोको दरले पाएँ भने बाँकी रहेको 114 जनाबाट मैले पाइनँ कि होइन।
ओके ओके फर्स्टले
यहाँनिर 78 छ, 7बाट मात्रै पाएँ, 80बाट पाइनँ। 33 जना छ, 12बाट पाएँ, बाँकीबाट पाइनँ। 17 छ, 45 छ, यहाँनिर जति छ गर्नु बाँकी तिनीहरूबाट पाइनँ के सर। यसरी 66 छ, 11 जना छ, 11 जनाको 4 युरोको दरले पाएँ, तर 55 जनाको म यसरी 55 जनाको पाइनँ मैले के, यसरी सर।
हजुर। अनि यो भेरिफाई गर्नलाई चाहिँ कम्पनीले 10 दिन थपेको, 15 दिन सर,
10 दिन 15 तारिकसम्मलाई थपेको छ सर।
15 तारिकसम्म 10 युरो तिरेर।
यो चाहिँ नथप्नेवाला थियो, धेरैले रिक्वेस्ट गर्यो सर, के अरे खोलाइदिनुहोस्, हामीले यो सर्भर स्लोले गर्दाखेरि भेरिफाई गर्न पाएनौँ, हामीलाई केही समय दिनुहोस् भनेर कम्पनीसँग रिक्वेस्ट गरेको कारणले गर्दा कम्पनीले चाहिँ यो के भन्छ फ्रीलाई पनि ओपन गरिदिएको छ, अनि के भन्छ पैसा तिर्नेलाई पनि ओपन गरिदिएको छ है। अनि यहाँनिर भेरिफाई गर्दाखेरि भाउचर हालिसकेर, यहाँदेखि भाउचर हालिसकेर इहामा क्लिक गर्दा भएन भने डाइरेक्टली इहाको एकाउन्टमा गएर तपाईँले गर्न सक्नुहुन्छ है।
हजुर हजुर।
सर अनि जस्तो त्यो 15 तारिक पछाडि चाहिँ भेरिफाई गर्नलाई खोल्दै नखोल्ने हो, बन्दै गर्ने हो टोटली?
खोल्दैन, 6 महिनाको लागि खोल्दैन। इभन यतिखेर पनि तपाईँले फ्रीमा रजिस्ट्रेसन गर्न चाहनुहुन्छ, भेरिफाई गर्न चाहनुहुन्न भने तपाईँको कमाइ हुन सुरु गर्छ 96 दरले।
हजुर,
अब पैसा त्यहीँ नै जम्मा भयो, त्यहीँबाट म भेरिफाई तत्काल गर्छु भन्यो भने दिँदैन, 6 महिनासम्म दिँदैन। 6 महिनापछि मात्रै तपाईँलाई चाहिँ कम्पनीले प्रोभाइड गर्छ।
अहिले 15 तारिकसम्म चाहिँ हामीले भेरिफाई गर्छु भनेर क्यास तिर्छु भनेर पनि पाइयो।
पाइयो पाइयो,
त्यतिखेर चाहिँ जति सकिन्छ बढीभन्दा बढी हामीले टिममा
हो
लाउड स्पिकर हो नि त
साथीहरूलाई जोड्दा राम्रो।
हो भयो। 1700 ठुलो कुरो होइन कि, माया मार्न सकिने पैसा हो।
ए 1700 ठुलो कुरा भएन, त्यो एकदम जेन्युन कुरा हो त्यो हो।
हो ठिकै छ। अरू कसैलाई केही क्वेसनहरू छ?
हेलो।
त्यो अस्ति 48 घन्टामा भेरिफाई हुन्छ भनेर आएको चाहिँ अस्तिकै काउन्ट हुन्छ कि त्यो सेयर आउने क्रिप्टो आउने? ए फेरि अहिले।
हेर यहाँ जुममा मिटिङ भइरहेको
तपाईँको अलरेडी त्यहाँनिर भाउचर छिरेर भाउचर चाहिँ त्यहाँनिर गइसकेको छ भनेदेखि कुनै समस्या आउँदैन कि।
छ, म देखाइदिन्छु ल।
त्यो अलिक दिन पछाडि रिजेक्ट भयो भने नो प्रब्लम, 48 घन्टा।
थाहा भइसक्यो, यो बुढोले मलाई त्यही एउटै कुरा भन्दा रहेछ सधैँ। अरू किन, अरू कुरा त सबै त पो एकैचोटि क्याच गर्छ त्यहाँ, नजान्ने मान्छे जान्नै हुँदैन त्यहाँ। के अब सबै अब एकचोटि पछि।
तर अब भेरिफिकेसन गर्ने मान्छेले सेयर नपाउनु भयो।
हजुर
अब जुन नयाँ भेरिफिकेसन छ 15 तारिकसम्म उहाँहरूले चाहिँ सेयर पाउनुहुन्न।
पाउनुहुन्न सर। हिजो अस्ति 9 तारिक 10 तारिक बिहान 5 बजीसम्म मात्रै जसले गर्नुहुन्थ्यो उहाँहरूले मात्रै पाउनुहुन्छ सर।
हस्, धन्यवाद।
भेरिफाई कसरी गर्ने? भेरिफाई गर्दा तपाईँलाई भाउचर चाहिन्छ या त कार्ड पेमेन्ट हुनुहुन्छ, बाहिरबाट हो भने कार्ड पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालबाट हो भने तपाईँको सिनियरसँग सम्पर्क गरेर भेरिफाईको लागि तपाईँले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसमा लगभग 1700-1800 कति लिनुहुन्छ त्यो चार्ज उतापट्टि पठाउँदाखेरि यता त्यता गर्दाखेरि, धेरै भनेको 1800, कम भनेको 1700 होला कति।
सर सुन्नु न सर, मैले त ब्याक अफिसमा सम्पर्क गरेको थिएँ कि
हजुर हजुर
तपाईँले पेमेन्टमा भेरिफाई गर्नुभयो भने त अगाडिको रजिस्टरहरूलाई दिन्छ भनेको थियो सर सेयर।
नै सर, त्यो तपाईँको अस्ति 10 तारिक बिहानसम्मको लागि मात्रै थियो।
भने चाहिँ अब चाहिँ हामीले नपाउने भयो, देखाउनु त देखाइरहेको छ अहिलेसम्म सेयर चाहिँ।
हजुर पाउनुहुन्न सर उहाँहरूले है, नयाँहरूले पाउनुहुन्न। सो लगभग प्रायले कुरा त्यही नै बुझिरहनु भयो होला, बुझि नै सक्नुभयो होला जस्तो लाग्यो।
सर। अनि यो म्याट्रिक्स मोडेलमा पनि इन्कम हुने प्लान देखा कता कता मैले देखाएको थिएँ, यो 3जना 9जना गर्ने, अनि अर्को 5जनाको पनि सिस्टम, 10जनाको पनि, के हो त्यो हो?
ठिक छ सर।
यो सर यहाँ जतिजना तपाईँको टिममा हुनुहुन्छ त्यही अनुसारले यहाँ स्क्रिनमा हेर्नुहोस्, यो एक तरिकाको म्याट्रिक्स टिम नै तयार भयो 7 लेभलसम्म, 7 लेभलभन्दा मुनिको चाहिँ दिएन सर।
राई सर।
त्यो फेरि मेट्रिक्स लेभलको त्यो त्यसको अलग्गै आउँछ है सर फेरि?
हजुर यसलाई अलग्गै मन्थली दिन्छ, म्याट्रिक्स लेभलमा तपाईँलाई अलग्गै मन्थली दिन्छ सर। तपाईँको डाइरेक्टमा चाहिँ तपाईँलाई डेली दिन्छ भने तपाईँको त्यही डाइरेक्टबाट पनि तपाईँलाई मन्थली 5 युरोको दरले दिन्छ यदि भेरिफाई एकाउन्टहरू हो भने, थिएन भने 0.96 को दरले
हजुर सर।
भोक लाग्यो
दिन्छ र बाँकीमा तपाईँलाई के भन्छ अनभेरिफाईबाट दिँदैन, भेरिफाईबाट चाहिँ दिन्छ।
सर हजुर, अनि यो विज्ञापन चाहिँ कसरी हेर्ने? अहिले आउँदैछ पछाडिको सेसनमा हो सर?
विज्ञापन चाहिँ सर हाम्रो आइसकेको छैन। 15 तारिकबाट तपाईँको डेमो एडहरू आउन थाल्छ। डेमो एडहरूमा सायद 1 देखि 1.5 हप्ता हामीलाई चाहिँ प्र्याक्टिस गराउँछ, त्यस पछाडि रियल एड दिनु थाल्छ यो महिनाको इन्डबाट। र यो जुलाईबाट, सरी जुन अहिले चल्दैछ, जुलाई 1बाट चाहिँ पेमेन्ट आउने खालको एडहरू आउन थाल्छ भनेको छ हामीलाई।
ए भने पछाडि अहिले हजुरको टिम जोड्ने साथीहरूको लागि चाहिँ इन्कम जेनेरेट भइरहेछ, टिम नहुने भेरिफाई नगरेका साथीहरूको लागि चाहिँ इन्कम भइरहेको छैन त्यसो भए होइन सर?
हजुर, अहिले त हामीलाई नि इन्कम त भएको छैन सर। अब यो एड हेर्न थालेपछि मात्रै इन्कम आउने हो सर, कसैको पनि अहिले आएको छैन इन्कम आउने चाहिँ।
अहिले चाहिँ बेस मात्रै बन्दैछ।
सबै अहिले टिम मात्रै बनिँदैछ। हो सर,
ए हजुर, हस्, thank you sir.
Sir यो सरी है, यो यतातिर इन्कम एक्सपेक्टेड भनेको त्यो मन्थली कि इयरली?
हस् सर, हस्। इयरली हो सर त्यो,
ए 39,000 यो चाहिँ इयरली।
इयरली सर यति हुन सक्छ। जम्मा जम्मी यो टुक्रिँदै आउँछ नि त, कति आउँछ महिनामा मेरो अब एड तपाईँको जस्तो कि मान्नुहोस् 13 जनामा 3 जनाले हेरेन भने कमै भएर घटेर आयो नि त त्यो दिन पनि होइन। त्यो चाहिँ अब डेली त तपाईँको अब कति हेर्छ साथीहरूले, कतिले बिर्सेला, कतिले मिस्टेक गर्ला, त्यसो हुँदा त आउँदैन नि त।
हजुर हजुर, यो चाहिँ भएभरको आफ्नो टिममा भएभरकोले सबैले हेरेपछि चाहिँ यति आउने।
हो, एक वर्षको।
ओके।
सर नमस्कार, म कृष्ण प्रसाद उप्रेती।
नमस्कार सर।
मेरो भेरिफाई भएको छ होइन।
हजुर
अस्ति जुन हामीले 5 बजीसम्ममा गर्नुपर्ने थियो नि त्यतिखेर भेरिफाई गरेँ।
हजुर, क्रिप्टो कति देखाएको छ तपाईँकोमा?
अनि त्यस पछाडि क्रिप्टो चाहिँ मेरोमा एकछिनै म यहाँ हेर्छु ल।
20 होला सर। यो मैले अन्डरलाइन गरेको छु नि, हाइलाइट गरेको छु, यहाँ होला तपाईँको, हेर्नु त।
मेरोमा क्रिप्टो कति देखाएको छ भने मैले अरू साथीहरू पनि जोडेको छु नि त, नन भेरिफाईवाला छन्, 6जना जति जोडेको छु, म यहाँ हेर्दैछु।
तपाईँको सायद 20 होला क्रिप्टो, अनि सेयर चाहिँ 250 होला सायद।
होइन, मेरो सेयरमा 470 छ।
ए लु, बोनससँग दिएछ। क्रिप्टोमा कति रहेछ लु हेर्नु त,
क्रिप्टोमा म यहाँ हेर्दैछु होइन।
अलिक तल जानु न।
अनि मेरो चाहिँ तपाईँको मैले मेरो श्रीमतीको पनि जोडेको छु, उहाँको पनि पेड हो होइन। करेन्ट इस्टिमेट एफएस भ्यालु भनेको त्यो 470 त्यो छँदैछ।
त्योभन्दा मुनि जानु न, 3 मिलियन काउन्टडाउनभन्दा 2 स्टेप तल, रजिस्टर इहाभन्दा 3 स्टेप तल,
3 मिलियन मेरो चाहिँ त्यो 3 मिलियन भन्दा तल भनेपछि जा life style project 3 million plus होइन,
त्योभन्दा तल्लो, त्योभन्दा तल्लो।
त्योभन्दा तल्लो त खै क्रिप्टो त देखाएकै छैन जस्तो लाग्यो।
You could be eligible for कति लेखेको छ?
एकछिनै
हजुर,
जा लाइफस्टाइल प्रोजेक्ट 3 मिलियन प्लसदेखि तल्लोमा you could be eligible for कति लेखेको छ?
के खाने बाबु?
यो रिड मोरमा गएर हेर्नु पर्यो क्या?
तपाईँले चाहिँ यहाँनिर के भन्छ रिड मोरमा होइन, यहीँ नै देखाउँछ सर, अगाडि नै देखाउँछ जा लाइफस्टाइल प्रोजेक्ट। यहाँ स्क्रिनमा हेर्नु त, तपाईँको यहाँ स्क्रिन सेयर भएको छ, जा लाइफस्टाइल यहाँ छ। यहाँनिर तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि यहाँनिर तपाईँले च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ, रिड मोरको छेउमा हुन्छ। त्यहाँनिर अहिले 871190 अङ्क होला पार्टिसिपेन्टहरू, अनि तल्लोमा तपाईँको भ्यू बोनस भनेर छ, you could eligible for 1620 छ मेरोमा, तपाईँकोमा 20 हुनुपर्छ।
यसलाई कुनै एक्टिभ गर्नुपर्छ? यो you could be त त्यो त आएकै छैन।
हुन्छ सर, त्यो अलरेडी त्यहाँनिर हुन्छ। जस्ट त्यो 3 मिलियन काउन्टडाउन भन्दा 2 स्टेप तल जसरी पनि हुन्छ, त्यो कहीँ हराउँदैन सर। अलिकति तल सारेर हेर्नु न।
त्यही त मैले यहाँ हेरेको। अनि जस्तो एउटा जस्तो हामीले युट्युबमा गएर भिडियो हेर्छौँ नि, जस्तो जा लाइफको बारेमा एउटाले चाहिँ अस्ति एउटाले हालेको थियो जुन इन्डियाको यस्तो यस्तो कुरो त्यहाँ सिआइबीले हेर्दैछ यताउता भनेर त्यो हालेको थियो, यो जुन इलिगल हो यताउता भनेर त्यो हालेको थियो।
हजुर,
त्यो कुरो के हो भनेर मलाई बुझ्न पनि मन लागेको थियो कि यहाँ पछि हेरियो होइन, पैसा त तिरियो।
त्यो चाहिँ
अनि अब मेरो साथीले पैसा हाल्नु भएछ, अनि अब त्यो पैसा त अब म भोलि तिर्छु, आखिर उहाँले त तिरेको छ नि त, अब खाएर भागे पनि मैले त्यो नतिर्ने कुरो त भएन होइन।
हो भएन।
उहाँले त पैसा तिरिसक्नु भएको छ, एउटा विश्वासले उहाँले गर्नुभएछ, त्यो मूल्य 2000 रुपियाँ ठुलो कुरो होइन, त्यसले साथी त्यो त तोड्न सकिँदैन। तर अब यस्तो भयो भने त त्यो एउटालाई मात्रै होइन, युनिटी लाइफ को त अब यहीँका नेपालका मान्छे थिए, तिनीहरूलाई त पक्ड्यो, झ्यापझुप गर्यो, के के गर्यो, त्यो भिन्दै कुरो हो। यो त अब हामीले गरेको त होइन।
हो, यो त हामीले जस्तो अनलाइनको कुरा हो सर। यसमा अब यो तपाईँको इन्टरनेसनल कम्पनी हो होइन, यसमा हामीले कुनै इन्भेस्टमेन्ट गरेको होइन। जुन यो हामी पेमेन्ट गर्छ यो पनि हाम्रो आइडी भेरिफिकेसनको लागि मात्रै हो। तपाईँको आइडीमा अर्को मान्छेले नगरोस् नचलाओस् भनेर मात्रै यो आइडी भेरिफिकेसन मात्रै हो होइन। कम्पनीले कुनै चार्ज लिँदैन। कम्पनीले त त्यो बेला चार्ज लिन्छ जुन बेला हामी कमाइ गर्न थाल्छौँ, त्यो बेला हाम्रोबाट कमिसन लिने हो कम्पनीले 48 युरो एभ्री मन्थ होइन। अहिले कुनै अगाडि कम्पनीले लिँदैन। 10 युरो यो पनि कम्पनीले जम्मा 18 युरो लाग्ने हो जुन हाम्रो भेरिफिकेसनमा, त्यसमा कम्पनीले 8 युरो चाहिँ हामीलाई लोन दिएर हामीले 10 युरो पे गरेको हो। पछि काट्छ कम्पनीले त्यो हाम्रो इन्कमबाट। त्यस पछाडि हाम्रो स्मुथली इन्कम सुरु हुन्छ।
ए
अनि यसको यो के भन्छ, यो भनेको चाहिँ विज्ञापन हेरेर पैसा कमाउने हो सर, अरू केही पनि होइन। न त तपाईँलाई कसलाई कसैलाई केही बेच्न पर्छ, न त कसैले तपाईँलाई केही बेच्न पर्छ, न त तपाईँले कसैलाई पेमेन्ट दिन पर्छ। सबैले आफ्नो आफ्नो पेमेन्ट आफ्नो आफ्नो एकाउन्टमा पाउने हो, त्यति हो सर।
अनि त्यस्तो जसले भन्यो त्यो उसले त्यो जुन एउटा भिडियो हालेको छ त्यसले चाहिँ त्यो भिडियो मैले हाम्रो ग्रुपमा साथीहरूलाई पनि सुता त्यो सेयर गरेको थिएँ, यो त यस्तो पो आयो त हो भनेर होइन। त्यो कुरो इन्डियाबाट।
होइन सर, अब यसको नेगेटिभ पोजिटिभ वेहरू हुन सक्छन्। हामी पनि 90 10 भएर यहाँनिर काम सुरु गरे हो होइन। अब यसमा कसैले कसैको जिम्मेवार लिने कुरा हुँदैन, किनभने यहाँनिर अब तपाईँले मलाई पैसा पे गरेको होइन, मैले तपाईँलाई पैसा पे गरेको होइन, हामीले चाहिँ सिस्टममा पे गरेको हो हर कोहीले होइन। अब यहाँनिर हामीसँग एउटा राम्रो होप भएर यो काम कुराहरू हामीले अगाडि बढायो।
यस्तो पनि हो सर, मैले देखेको चाहिँ आजसम्म लास्ट मैले एउटा जोडे मात्रै कुरा, आजसम्म पनि बिटकोइनलाई इथेरियमलाई स्क्याम हो भन्ने साथीहरू मान्छेहरू छन् क्या
अब यहाँ जुन होइन, यहाँ मैले अर्को कुरो एकछिन है,
छैन, छन्, स्टिल छन्,
सर? अहिले पनि छन्, आज पनि छन् भनिसके पछाडि। तर आज वर्ल्डमै सबै करेन्सीलाई लिडिङ गरिरहेको छ बिटकोइन इथेरियमले। त्यो भएको कारणले अघि सरले राई सरले भने जस्तो यसका पोजिटिभ पक्ष पनि छन्, नेगेटिभ पक्ष पनि छन्।
एकदम एकदम
हामीले ठुलो लगानी गरे होइन, करोडौँ रुपियाँ लाखौँ रुपियाँ लगानी गरे होइन।
भयो
अब हामी यहाँ फ्रीमा जोइन भएका छौँ, त्यसले गर्दाखेरि ट्रस्ट अलिकति विश्वास दिलाइदियो भने पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। जसलाई ट्रस्ट लाग्दैन तपाईँले फ्रीमा गर्नुहोस्, जसलाई ट्रस्ट लाग्छ तपाईँहरूले पे गरेर गर्नुहोस्, त्यति हो
यो सर जुन जा लाइफ
बस त्यति भनिदिँदा हुन्छ।
हाम्रो कुरा।
होइन, यो जुन जा लाइफ प्रोजेक्ट त्यो 3 मिलियन प्लस प्लस थियो नि, त्यो 871.302, यो 8,71,302 हो यो होइन।
हजुर
अनि योदेखि मुनि जा लाइफ स्टाइल यो क्रिप्टो छ नि हो, यसमा चाहिँ सो your interest भनेको चाहिँ यसमा के क्लिक गर्ने हो कि के हो?
हो, त्यो सो your interest नगरेको अहिलेसम्म क्रिप्टो सो गरेको छैन, सो your interest गर्नुहोस्।
ए त्यही त हो, त्यही यही गरेर रहेछ र यहाँ मेरो क्रिप्टो सो गरेको छैन। अनि त्यसपछि जा life style program status inactive active here भनेको छ यो।
त्यो त्यस्तै हो, त्यो पछि एक्टिभ हुने हो, अहिले होइन।
ए यो यसलाई चाहिँ देखाएको छैन, यो जुन क्रिप्टो छ नि यसमा देखाएको छैन।
त्यो क्रिप्टो पछि देखाउँछ तपाईँको, दुइटामा त्यो गर्नु, 24 घन्टामा देखाउँछ, 20 युरो 20 क्रिप्टो आउन सक्छ। सो लगभग लगभग आजको समय मबाट चाहिँ यति नै होला। मेरो अर्को सेसन सुरु हुन लागेको छ, मेरो एउटा इम्पोर्टेन्ट मिटिङ छ, त्यसले गर्दाखेरि बाँकी सेसन चाहिँ हाम्रो यहाँनिर प्रकाश सर हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। केही प्रकाश सरले गरिदिनुहोस् न ल। Hello Prakash sir.
म गरिदिन्छु अहिले।
Thank you, thank you, thank you Samrat sir,
Okay sir,
sir
नमस्ते, thank you so much.
म तपाईँलाई होस्ट पास गर्दैछु है त।
Okay okay
यो 300, यो भाउचर 200 300 कति कति सयको देखाउँछ, यो के हो सर?
करेन्ट लाग्छ किन गरे भन्नु सक्दैनस्? किन जस्तो गर्छ पागल।
okay, thank you so much Samrat सरलाई। सम्राट सरले वेल तरिकाले सबै साथीहरूलाई, सम्पूर्ण हाम्रो सर म्यामहरूलाई जस प्रेजेन्टेसन दिएर सबैलाई बुझाउने प्रयास गर्नुभयो, उहाँको लागि एकचोटि एकदमै thank you भनेर सबैले कमेन्ट गरिदिनु याद गर्नु गर्न चाहन्छु।
सरलाई धन्यवाद, उहाँलाई धेरै धेरै। तर यो अलि हतार हुन्छ भने चाहिँ अलि यसलाई आधी घन्टा अगाडि सार्न मिल्दैन सर?
हजुर सर, के भन्नुभयो सर?
भन्न खोजेको हतार हतारमा गर्नुभन्दा 7:30 बजेबाट गर्नुभन्दा 7 बजेबाट गर्दा कस्तो हुन्छ होला?
तपाईँको यो हुन्छ, हामी प्रयास गर्दैछौँ 7 बजे दिउँसोको टाइममा पनि हामीले गर्दैछौँ। यो चाहिँ एकदमै तपाईँको ठुलो इन्भेस्ट पनि भएन, सानो इन्भेस्ट सँगसँगै तपाईँ एउटा एड कम्पनी सुरुमा फर्स्ट स्टेपमा त तपाईँको मात्रै थोरै गाह्रो छ, त्यसपछि सिकिसकेपछि एकदमै सजिलो भएको कारणले गर्दा चाहिँ यो भएको। अहिले पनि सबै यो रजिस्ट्रेसनको प्रोसेसहरू धेरै साथीहरूको पेन्डिङ, अहिले के कसको यो पर्सनल्ली फोन आउने भएको कारणले गर्दा जुन माध्यमबाट यी समस्या सबैका हुन् र अझै तपाईँको कम्पनीले भिडियो चाहिँ लन्च गरिसकेको छैन, अब चाँडै गर्दैछ भन्ने इन्फर्मेसन चाहिँ हाम्रो ग्रुप माध्यमबाट तपाईँहरू माझमा हामी दिन गइरहेका छौँ। त्यसै कारणले गर्दा तपाईँको जुन सजेसन छ त्यसलाई चाहिँ हामीले लिएर दिउँसोको टाइममा पनि बिहानको टाइममा कुन टाइम हुन्छ दिनमा दुईचोटि चाहिँ जुम मिटिङ गर्ने प्रयास गरिरहेको छौँ।
ग्रुप बनाउनु पर्छ सर। यो एउटा अस्ति सरले link पठाउनु भएको थियो, लिङ्क पठाएको
Prakash sir, Prakash sir,
हजुर हजुर
एउटा ग्रुप बनाउनु पर्यो, ग्रुप।
टङ्क सर एकैछिन है। प्रकाश सरलाई मेरो एउटा रिक्वेस्ट छ, साथीहरूले भनिरहनु भएको छ होइन, अब आधी घन्टा, 1 घन्टा, 2 घन्टा भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा भए होइन, आफ्नो अनुकूलतामा प्रकाश सरले चाहिँ क्लास एरेन्ज गरिदिनु भएको छ, त्यसको लागि हामीले सबैले धन्यवाद दिनैपर्छ। अगाडि तान्ने पछाडि तान्ने भन्दा पनि हाम्रो आफ्नो पर्सनल समय मिलाउने कुरा भयो होइन, उहाँले आफ्नो तरिकाले समय मिलाएर यो अपर्च्युनिटी हामीलाई चाहिँ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। प्रकाश सरलाई मैले एउटा के चाहिँ आग्रह गर्न चाहेँ भने हामी सबै धेरैजना टिम चाहिँ के आशा गरिरहेका छौँ भने एकचोटि कम्पनीको तर्फबाट पनि जुममा आएर केही सान्त्वना दिने प्रयास हुन्थ्यो कि, त्यस्तो केही हुन्थ्यो कि सरले मेरो आशय बुझ्नुभयो होला सरले
लिन पानी पानी कहाँबाट ल्याउनु पानी?
हजुर हजुर हुन्छ सर, हामी त्यसको लागि प्रयास गरिरहेको छौँ। हामीले यो व्यवसाय सुरुवात गर्नुभन्दा अगाडि हजुर हजुर
है सर। त्यसको चाहिँ आशामा छौँ है सर हामी। कमसेकम कम्पनीले चाहिँ एउटा सानो होइन 5 मिनटको भए पनि 2 मिनटको भए पनि आफ्नो तर्फबाट चाहिँ केही बोलिदिए हामीलाई पनि अलिकति काम गर्नलाई सजिलो हुन्थ्यो भन्ने कुरा हो। हुन त अब के नै छ र 2000को इन्भेस्टमेन्ट हो, तर पनि 2000 पैसा पनि ठुलै पैसा हो सर नहुनेको लागि। त्योभन्दा पनि समय ठुलो कुरा हो होइन।
हो हो
त्यो मान्छेले समय अन्त युज गर्न सक्थे, नगर्ने होइन गर्ने हो, तर केही एक दुईवटा कुराहरूको लागि चाहिँ कम्पनीको थ्रुबाट पनि 2-3 मिनटको स्पिच भइदियो भने त्यो अपर्च्युनिटी चाहिँ प्रकाश सरले कुनै दिन जुराइदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहेँ सर।
Thank you sir. मैले उता कम्पनीसँग कोअर्डिनेट गरेर जतिसक्दो चाँडो चाहिँ उता युके सँगसँगै यता तपाईँको इन्डियाको डाइरेक्टरलाई पनि ल्याउने प्रयास गर्नेछु। मैले एकचोटि उहाँहरूसँग टाइम लिएर हजुरहरूको माझमा लिएर आउँछु र सँगसँगै इन्डियाको टप लिडर र मार्केटिङ म्यानेजमेन्ट म्यानेजरहरूलाई पनि भोलिको दिनमा अब आउने मिटिङहरूमा पनि जोइन गराउने प्रयास गर्नेछु। र हामी पनि तपाईँ सिक्दैछौँ र यो तपाईँको एड नआएको कारणले गर्दा चाहिँ कति बेला आउला भन्ने हामी प्रतीक्षामा छौँ। तर सबै साथीहरू र कम्पनीको म्यानेजमेन्ट टिमले भनेको कुराहरू, म्यासेजहरू तपाईँको न्युज हेर्दाखेरि चाहिँ अब चाँडै नै आउँदैछ। कम्पनीले जुन कमिटमेन्ट गरिरहेको छ अब आउने 15 तारिकसम्म चाहिँ तपाईँको डेमो एड तपाईँको दिने र यो महिनाको अन्तिमसम्म चाहिँ तपाईँको पेएबल एड चाहिँ तपाईँको चाहिँ दिने भनिरहेको छ। जहाँसम्म लाग्छ तपाईँको चाहिँ 15 तारिकदेखि नै तपाईँको चाहिँ कम्पनीले केही न केही तपाईँको चाहिँ नयाँ तरिकाले चाहिँ अगाडि बढ्नेछ। र अहिले चाहिँ जुन तपाईँको इन्डियामा पनि तपाईँको चाहिँ जे कुराहरू तपाईँको चाहिँ थियो ब्याङ्कको इस्युको कारणले गर्दा केही दिनको लागि तपाईँको चाहिँ सोधपुछको लागि चाहिँ त्यहाँको ब्याङ्कको ले लिएर गएको थियो र अहिले त्यहाँको डाइरेक्टर पनि तपाईँको चाहिँ अहिले फेरि ब्याक भइसक्नु भएको छ र अहिले चाहिँ इन्डियाको डाइरेक्ट ब्याङ्कमा पनि तपाईँको चाहिँ डिपोजिट गर्न मिल्छ। 3 दिन जति तपाईँको इन्डियाको ब्याङ्कमा तपाईँको डिपोजिट गर्न दिएको थिएन भने अहिले चाहिँ इजिली चाहिँ गर्न मिल्छ। र हजुरको मास्टर कार्डबाट तपाईँको चाहिँ ग्लोबल कार्डबाट तपाईँको चाहिँ अरू क्रिप्टो करेन्सीहरूबाट पनि तपाईँको पेमेन्ट गर्न मिल्छ। त्यसै कारणले गर्दा जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो फ्री जोइनिङ साथीहरू हुनुहुन्छ, सक्नेले तपाईँको चाहिँ भाउचर लिएर तपाईँको चाहिँ तपाईँको एकाउन्टलाई भेरिफाई गर्नुहोस्। जो साथीले सक्नुहुन्न उहाँहरूले पनि तपाईँको एआमा गएर आफ्नो एकाउन्ट रजिस्टर गर्नुहोस्। दिनको 60 भए पनि आइसी 60 पनि भनेको हाम्रो लागि ठुलै एमाउन्ट हो, एउटा खाजा खाने पैसा हो। पक्कै पनि यसले चाहिँ तपाईँको धेरैलाई फाइदा गर्नेछ र हामीले राम्रो अपर्च्युनिटी चाहिँ हामीले लिएर आएको छौँ। धेरै साथीहरूलाई, धेरै युवा साथीहरूलाई यो मुभमेन्टमा, यो प्लेटफर्ममा हामीले चाहिँ जोड्न सक्नेछौँ। र अहिले हामीले अलि ग्रान्ड तरिकाले मार्केटिङ गरेका छैन। सुरुमा चाहिँ हाम्रो आउनु पर्यो, तपाईँ हामी सबैको आउनु पर्यो। तपाईँको हाम्रो आउन थालिसकेपछि पक्कै पनि अरूलाई चाहिँ हामीले अवश्य तपाईँको साथीहरूलाई जतिजनाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकाउन्ट भेरिफाई गर्नुहोस्, एकाउन्टहरू तपाईँको सच्याउनुहोस्, इमेल मिलाएको छ इमेलहरू सच्याउनुहोस्, फोन नम्बर मिलाएको छैन फोन नम्बर तपाईँ सच्याउनुहोस्, तपाईँको अपलाइनसँग तपाईँको किप इन टचमा बस्नुहोस्, वान टु वान तपाईँको चाहिँ गर्नुहोस्। र केही दिनपछि चाहिँ हामीले एकदम सिस्टमेटिक वे तरिकाबाट हामी इन्डियाबाट युकेबाट पनि हामीले चाहिँ टाइम टु टाइम चाहिँ यो जुम चाहिँ हामीले चलाउने हामीले प्लानिङ गरिरहेको छौँ। र आज यो जुम चलाउन लागेको धेरै दिन भएको छैन, यो हाम्रो चौथो जुम हो र यसलाई चाहिँ अझै अफिसियल हामीले चाहिँ बनाउनेछौँ। र आजको जुम मिटिङमा आउनुहुने सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण सर म्यामहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
र आगामी दिनमा हामीले फेरि केही समस्या पऱ्यो भने किप इन टचमा बस्नु होला र तपाईँहरूको लिडर लिडर हुँदै जानुभयो भने तपाईँको समस्या चाहिँ सल्भ हुनेछ। र यति भन्दै साथीहरूलाई केही कुरा राख्नु छ अन्तिममा?
हजुर सर। हजुर हजुर। अनि सर यो जुन भाउचरको 50, 20, 30, 50, 100, 300 छ, अनि त्यो के हो त्यसको खास त्यसले?
हजुरले चाहिँ मास्टर कार्ड युज गरेर तपाईँले चाहिँ क्रेडिट कार्ड युज गरेर तपाईँले चाहिँ भौचर लिन सक्नुहुन्छ। तपाईँको 10वटा पनि लिन सक्नुहुन्छ, 30वटा पनि लिन सक्नुहुन्छ, सँगसँगै तपाईँको 50वटा पनि लिन सक्नुहुन्छ। जति तपाईँले भौचर तपाईँले लिनुहुन्छ त्यति नै तपाईँको फेरि यतातिर क्रिप्टो पनि तपाईँको दिने गर्दछ। त्यो कारणले गर्दा हामीसँग तपाईँको चाहिँ ब्याङ्क कार्ड छैन।
क्रिप्टो सेयर त अब दिँदैन भयो रे फेरि।
त्यो क्रिप्टो चाहिँ दिने भन्ने कुरा थियो, त्यो चाहिँ के छ तपाईँको चाहिँ त्यो कार्ड किन्ने जुन एकाउन्टबाट कार्ड किन्यो त्यो एकाउन्टलाई चाहिँ तपाईँ क्रिप्टो दिन्छ। र अहिलेसम्म हामीले चाहिँ हाम्रो जस्तै फर इक्जाम्पल मेरो एकाउन्टबाट किनेको छैन, मेरो साथीको एकाउन्टबाट किनेको होइन। त्यो कारणले गर्दा चाहिँ त्यो प्लस पोइन्ट चाहिँ तपाईँको छ। क्रिप्टो चाहिँ तपाईँको मार्केटिङ
त्यो अस्तिको डेडलाइनभन्दा अगाडिको किनेकोलाई होला नि त सर फेरि।
त्यो डेडलाइनभन्दा अगाडिकोलाई त्यो क्रिप्टो चाहिँ तपाईँको अहिले पनि तपाईँको छ, अहिले पनि तपाईँको कार्डबाट किन्नेलाई चाहिँ छ। तपाईँको जति धेरै किन्यो त्यति नै तपाईँको दिइरहेको छ। त्यो चाहिँ त्यसको पोलिसी चाहिँ अर्को छुट्टा छ। हिजो डेडलाइनभन्दा अगाडि चाहिँ हामीले भेरिफाई गर्नेलाई पनि तपाईँको चाहिँ 20 तपाईँको चाहिँ क्रिप्टो दिइरहेको थियो, 10 क्रिप्टो, 20 क्रिप्टो, 40 क्रिप्टो, 50 क्रिप्टो तपाईँको दिइरहेको थियो। तपाईँको आइडी भेरिफाई गरेको मार्केटिङ गरे अनुसार टिम अनुसार तपाईँ क्रिप्टो दिइरहेको छ। जस्तै मेरो टिम अनुसार अलिक बढी दिएर आएको छ।
यहाँ त देखेन त सर, त्यो अनुसार क्रिप्टो बढी दिएको त देखेन त मेरो आइडीहरूमा, मैले बनाएको उसमा 20वटा मात्रै छ सबैको।
तपाईँ 10 जना तपाईँले 20वटा, मेरो पनि 20वटा नै छ तपाईँको, मेरो 20वटा छ। भेरिफाई तपाईँको कुन लेभलमा कति भएको छ भन्ने नै भएको छ। अब जो व्यक्तिले तपाईँको चाहिँ कार्ड युज गरेर अब उहाँले कार्ड युज गर्नुभएको छ एकाउन्टमा, यो चाहिँ तपाईँको मार्केटिङबाट त विषय दियो भने यो कार्ड किन्दा चाहिँ दिँदो रहेछ भनेपछि कार्ड किन्दा चाहिँ दिँदो रहेछ,
भौचरबाट दिँदैन?
भौचरबाट चाहिँ दिँदो रहेछ। जसले भौचर किन्छ नि तपाईँको, अनि जस्तै तपाईँको चाहिँ भौचर किन्नु भएको छ उहाँलाई चाहिँ राम्रो भएको छ।
हजुर।
भोलि दिनमा क्रिप्टो पनि बढ्दैछ। हामीलाई चाहिँ तपाईँ भौचर किनिदिएर हामीलाई सहयोग गर्नुभएको छ।
भौचर मैले सबैको हाम्रो भौचरै किनेको त सर, सबको त्यो एकजना सिफारिस गर्नेलाई पनि।
यस्तो हो क्या टङ्क सर,
हजुर हजुर।
कुरो के भने नि तपाईँको आफ्नो पर्सनल एकाउन्टबाट स्वाइप गर्नु पऱ्यो के, अर्कोबाट लिएर भएन। अघि त्यहाँ सरको चाहिँ जुन राई सरको चाहिँ त्यहाँ धेरै देखिरहनु 1600 उहाँले आफ्नैमा चाहिँ कार्ड घोट्नु भएको थियो, त्यही भएर उहाँकोमा धेरै क्रिप्टो देखाएको।
यस, एकदम ठिक हो।
तपाईँ हाम्रोमा किन 20वटा देखाइरहेको छ भन्दाखेरि हामीले कार्ड घोटेका छैनौँ, हामीले अरूबाट बाई गरेको हो, हामी त कोड लिएका छौँ नि त किनेर,
हो हो, सरको कुरा एकदम ठिक छ, त्यही नै हो सर।
एकाउन्टबाट स्वाइप गरेर त होइन नि।
हो हो
त्यो स्वाइप गर्नेलाई चाहिँ धेरै 20वटा छ, मसँग पनि 20वटा, अरूसँग पनि 20वटा छ, त्यहाँभन्दा बढी दिएको छैन। जसले स्वाइप गरेछ उसलाई बढी आएछ क्या, त्यति मात्रै हो।
हो। अनि हाम्रो नेपालको कार्ड युज हुँदैन, त्यसै कारणले गर्दा जसले तपाईँको चाहिँ स्वेप गर्नुभएको छ, जसको तपाईँ कार्ड युज भएको छ त्यसको लागि चाहिँ क्रिप्टो दिन्छ।
यसको मतलब जसले
त्यसमा चाहिँ हामीले सकिन्छ भने तपाईँको चाहिँ त्यो हामीले गर्न सक्थ्यौँ, तर नेपालमा यो गर्न सकिँदैन। त्यो क्रिप्टोतिर हाम्रो ध्यान नलगाउँ, जे आयो आयो। अब चाहिँ हाम्रो सेयर पनि आइसक्यो। अब हामीले चाहिँ फ्रीमा जति पनि रजिस्टर गरेर आएको छौँ ती साथीहरूलाई चाहिँ तपाईँको चाहिँ भौचरको माध्यमबाट चाहिँ अब भेरिफाईतिर तपाईँको लागौँ। अरू केही कन्फ्युजन पऱ्यो भने हाम्रो टेलिग्राम पनि तपाईँको छ, टेलिग्राममा हामीले पर्सनल्ली कल गर्न सकिन्छ, म्यासेज गर्न सकिन्छ, त्यहाँ तपाईँको जोइन हुनुहोस् सबैजना साथीहरू। अरू केही कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ।
होइन, यसको मतलब हामी जसले भेरिफाई गरेका छौँ त्यसको चाहिँ 20 चाहिँ क्रिप्टो सबैको आउने भयो।
आयो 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 हजुर सर।
जसले चाहिँ कार्ड युज गरेका छ, जसले चाहिँ जुन कुपन किनेको छ त्यसले त्यसको चाहिँ धेरै आउने भयो होइन?
होइन, जस्तै फर इक्जाम्पल राम भन्ने साथी तपाईँ दुबईमा हुनुहुन्छ, उहाँले उहाँको कार्डबाट तपाईँ 50वटा अस्ति भौचर युज गरेको भने उहाँलाई तपाईँको धन्य धन्य तपाईँको 300 क्रिप्टो दियो कि तपाईँको, उहाँलाई दियो, हामीलाई दिएन कि तपाईँको, किन उहाँको
हामीलाई चाहिँ जो उहाँको कार्ड प्रयोग गरेर हामीले आफ्नो भेरिफाई गर्दा पनि हाम्रो 20 क्रिप्टो चाहिँ आउने नि भयो।
आउने भयो तर उहाँलाई चाहिँ बढी आयो कि फर इक्जाम्पल त्यस्तो।
यहाँ मेरो चाहिँ त्यो क्रिप्टो देखाएन कि 20 पनि देखाएन।
तपाईँको आज भयो होला नि तपाईँको त्यो देखाउँछ, त्यहाँ 20 देखाएको हुन्छ। तपाईँको कहिले भेरिफाई गर्नुभएको?
होइन, यहाँ जुन सो यो इन्ट्रेस्ट भनेको छ नि, जुन जा लाइफ इन्सान क्रिप्टो
तपाईँको भित्र एक दुईवटा स्टेपहरू गर्न बाँकी छ कि कम्प्लिट भएको छैन, तपाईँले बाहिर बाहिर हेरिरहनु भएको छ, दुई चारवटा भित्र गएर गर्नुपर्ने कामहरू एक दुईवटा छन्, त्यो कम्प्लिट गरेपछि तपाईँलाई आइहाल्छ।
ए लु भित्र चाहिँ के के गर्नुपर्ने लु त बताउँ त, पर्सनल गरेर बताउने हो कि प्रदीप सर पछि?
हजुरले हजुरको अपलाइनसँग पर्सनली सोध्नुभयो भने उहाँले सिकाउनुहुन्छ, नत्र हामीले भोलि फेरि तपाईँलाई चाहिँ यो कुरा फेरि सिकाउँछौँ होइन। अब सबै साथीहरूको तपाईँको चाहिँ टाइम पनि अब खाना खाने समय भयो होला होइन।
भोलि पनि हामी यही लिङ्कमा सधैँ बस्ने हो कि अर्को लिङ्क आउँछ?
यही लिङ्कमै बस्छौँ कि यो लिङ्क हुन्छ कि अर्को लिङ्क हुन्छ तपाईँको, हामी तपाईँलाई खबर गर्छौँ।
ए ल त हवस्, धन्यवाद।
हजुरलाई भेरिफाई गर्न केही पऱ्यो भने तपाईँको अपलाइनसँग सम्पर्क गर्नुहोस्, उहाँहरूसँग तपाईँको चाहिँ आइडी चाहिँ फेरि भेरिफाई गर्नुहोस्। केही तपाईँको मिस्टेकहरू केही छ भने तपाईँलाई एप्लिकेसन्स को तपाईँलाई फर्मेट पनि हामीले टिमको थ्रुबाट पठाइदिन्छौँ। तपाईँको चाहिँ उसमा पनि हामीले हालेको छौँ तपाईँको यो टेलिग्राम ग्रुपमा। अनि त्यो तपाईँलाई गर्न आएन भने पनि अपलाइनले तपाईँलाई सपोर्ट गरिदिनुहुन्छ। जे जे मिस्टेक भएको छ, तपाईँको फोटो मिस्टेक भयो, इमेल मिस्टेक भयो, फोन नम्बर मिस्टेक भयो, जे मिस्टेक भए पनि तपाईँको 48 घन्टाभित्र तपाईँको सपोर्टमा, तपाईँको सपोर्ट हाम्रो लिडरको थ्रुबाट सपोर्टमा मेल गरेर तपाईँको समाधान चाहिँ हुन्छ। कसैलाई गर्न आएन भने पनि टेन्सन नलिनु होला, यो गरौँला।
ल धन्यवाद।
Okay, thank you so much भन्दै म सबैलाई धन्यवाद दिँदै र आजको मिटिङमा सबैजनाको समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै भोलि हामी फेरि पुनः भेट्नेछौँ र सबैजना साथीहरूले सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै स्वस्थ रहनुहोस्। कोभिड एकदमै फैलिरहेको छ, एकदमै सुरक्षित रहँदै घरमा राम्रोसँग बस्नुहोस् परिवारसँग भन्दै अब सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु सबैजनालाई। गुड नाइट सबैजनालाई।
Okay, good night sir, thank you so much.
Okay okay,
धन्यवाद सर, धन्यवाद sir।
thank you so much.